दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ ऐना टिभी। यतिखेर हामी संयोगले इलाम आइपुगेका छौँ। इलाम आइराख्दाखेरि धेरै कुराहरू हामीले रिपोर्टिङ गऱ्यौँ, त्यो तपाईँलाई अवगत छ। अहिले यहाँको मुख्य जटिल समस्या भनेको हस्पिटलको रहेछ। 30 वर्षदेखि नेता फेरि यहाँकै उत्पादन गरेका जनताहरूले जो जसलाई जिताएर पठाए उनीहरू प्रधानमन्त्रीसम्म भए, उपसभामुख सभामुखसम्म भए, तर इलामको जनताले हस्पिटलको मुख कहिले फेरिएको देखेन। आखिरी कहाँनिर कमजोरी भयो त? प्रशासनको गल्ती हो कि डाक्टरहरू किन नआउन खोज्या हो? यो यी विषयहरूमा हामीले जनताहरूसँग पनि कुराकानी गऱ्यौँ, तर प्रशासनको भनाइ पनि के छ, उहाँहरूले चाहिँ के चाहनु भएको छ, उहाँहरूले स्वास्थ्य मन्त्रालयसँग कसरी कुरा राख्नु भएको छ, त्यो विषयमा पनि हामीले कुराकानी गर्नलाई आज यही प्रशासन सहायक पाँचौँ अधिकृत कमल निधि चापागाईसँग थोरै इलामको यो हस्पिटलको विषयमा कुराकानी गर्ने कोसिस जमर्को गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
कति भयो तपाईँले यहाँ प्रशासनमा काम गर्नुभएको?
म यहाँ चाहिँ 5 वर्ष भयो अहिले।
हजुर
5 वर्षदेखि म निरन्तर यहाँ प्रशासन शाखामा कार्यरत छु
हजुर।
र अहिलेसम्म पनि प्रशासनको म नै यहाँ जे छ धेरै कुराहरू जानकारी मसँग छ।
भनेपछि तपाईँ स्थानीयवासी पनि यहाँकै हुनुहुन्छ?
हजुर हजुर
यहाँकै स्थानीयवासी, तपाईँले यहाँ काम गरेर 5 वर्ष भयो।
हजुर हजुर
5 वर्षमा पनि केही परिवर्तन भेट्नु भएन? दुईचोटिको त निर्वाचन लगभग छुयो पनि होला, तर जुन नेताहरूलाई तपाईँले जिताएर पठाउनु भयो त्योबाट यो हस्पिटललाई समन्वय गर्नलाई, यो डाक्टरहरू प्राप्त हुनलाई कतिको सहज भयो?
हजुर हजुर। त्यसमा चाहिँ हामीलाई सहयोग एकदमै भएको मैले चाहिँ पाइनँ।
हजुर
हाम्रो भएकै दरबन्दीहरू फुलफिल हुन सकेन।
हजुर
कहीँबाट लोकसेवा आयोगबाट पदपूर्ति गर्ने किसिमको हामीले अब माग गरेर पठायौँ, तर माग भएको पदपूर्तिहरू हुनै सकेन। सुरुमा अब यो म आउँदाखेरि प्रदेशमा समायोजन भएर आएको हो।
हजुर हजुर
सङ्घीय निजामत नै भनौँ न, सङ्घबाट हुँदै अब समायोजन भएर चाहिँ प्रदेशमा आइयो। प्रदेशमा आइसकेपछि यो प्रदेश संरचनामा पर्यो। यसको पदपूर्ति लगायतका कुराहरू गर्ने काम चाहिँ प्रदेश सरकारको जिम्माभित्र पर्यो। तर प्रदेश सरकारले लोकसेवा खुलाएर पदपूर्ति गर्न सकेन।
हजुर
सुरुको अवस्थामा अरू अरू अन्य कार्यालयहरूको लोकसेवा खोलिरहेको अवस्थामा पनि स्वास्थ्य पनि हाम्रो सेवाभित्र पर्छ भन्ने कुरा प्रदेश सरकारले चाहिँ अनुमानै लाउन नसकेको अवस्था बुझ्यो। प्रदेशले एक किसिमको सेवा ऐन त जारी गर्यो, तर त्यसमा स्वास्थ्य सेवा चाहिँ छुटेछ,
हजुर। स्वास्थ्य सेवा छुट्यो भन्नुभयो, कस्तो मिठो कुरा गर्नुभयो क्या।
छुट्यो।
जस्तो इलाम 7 जम्मा 12वटा वडा, जहाँसम्म मलाई जानकारी छ यहाँको 12वटै जिल्लाका व्यक्ति चाहिँ यहाँनिर आएर उपचार लिने थलो बनिएको छ।
हजुर हजुर
हस्पिटलको भवन पनि हामीले हेऱ्यौँ, बेडहरू हेऱ्यौँ, सबै सुविधा छ क्या।
हजुर छ।
यत्तिको एउटा विकट, अलिकति विकटै भनौँ न, त्यस्तो धेरै विकट पनि होइन इलाम, तर यत्तिको ठाउँमा यत्तिको हस्पिटल बन्नु भने पनि धेरै राम्रो कुरा। तर डक्टर आउनु नकुरा चाहिँ सेवा सुविधाले हो कि के कारणले हो त, खासमा के हो?
अब इलाममा जिल्ला स्तरीय अस्पताल यही मात्रै भयो।
हजुर
प्राइभेट हस्पिटल यहाँ एउटा एउटा चलिहाले खोलिहाले पनि 1.5-2 महिना 3 महिनासम्म चलेपछि त्यो आफसे आफ त्यो बिरामीको अभाव आदि इत्यादि कारण के हो, अब त्यो सबै कुरा त म भन्न सक्दिनँ।
हजुर
तर उनीहरू 3 महिना 4 महिना सानो तिनो हल्लाखल्ला गरेरै आए, हल्लाखल्ला नगरिकन गए भनेको 3 महिना 4 महिना पछाडि त्यो आफसे आफ बन्द हुँदै गएका धेरै छन्।
हजुर हजुर
तिनीहरू अब सामान्य मेडिकलहरू मात्रै औषधि बेच्ने, त्यहीँ डाक्टरहरूको सेवा सामान्य बाहिरबाट बोलाएर विशेषज्ञ चिकित्सक बोलाएर दिने मेडिकलहरू केही छन्, बाहिरबाट आउँछन् विशेषज्ञको लागि।
हजुर
अब त्यो भइसकेपछि डाक्टरहरूको विशेषज्ञ चिकित्सकहरूलाई नेपाल सरकारले दिएको तलब भत्ताले मात्रै उनीहरूलाई सन्तुष्टि हुँदो रहेछ एउटा कुरो आर्थिकमा।
हजुर हजुर।
अब अर्को कुरो, ल आर्थिक त सरकारले दिएला, अलि राम्रै पनि देला, तर आफूले लिएको ज्ञान सिपलाई चाहिँ उनीहरूले प्र्याक्टिस गर्ने ठाउँ पाउँदा रहेछन् यो ठाउँमा।
ए भनेपछि
उहाँहरूलाई बिरामी प्रशस्त चाहियो होइन, क्रिटिकल किसिमको बिरामीहरू पनि आउनु पर्यो।
अह
त्यो किसिमको क्रिटिकल किसिमको बिरामीलाई उनीहरूले चाहिँ अलिकति हेरेर जाँच गरेर उनीहरूलाई एक किसिमको उपचार गरेर उहाँहरूलाई सन्तुष्ट दिएर पठाउन सक्नु भने उहाँहरूको नाम पनि कमिने, त्योबाट भोलि गएर इज्जत प्रतिष्ठा पनि हुने र ठुल्ठुलो राम्रो अस्पतालहरूमा पनि उहाँहरूको माग हुने, अफर हुने हुँदो रहेछ।
हजुर।
तर यहाँ हामीसँग चाहिँ त्यो किसिमको देखिएन। कम बिरामी सामान्य बिरामीहरू प्रशस्त आउँछन् हामीसँग।
तर सामान्य बिरामीलाई पनि त रिफर गर्ने ठाउँ चाहिँ सिन्धुली के भन्छ बिर्ता मोड छ कि सिन्धुलीगढी यहाँबाट भारत नजिक भएकोले त्यहाँनिर रिफर बढी गरिन्छ भन्छ नि, यो चाहिँ रिफर सेन्टर भयो भन्ने प्रश्न धेरै आउँछ नि।
होइन, त्यो हिसाबले मात्रै पनि नहेर्नु, रेफर सेन्टरै मात्रै होइन, यहाँ हामीले धेरै क्रिटिकल केसका पनि हामीले गरेका छौँ।
हजुर।
गाइनोको लगभग हामीसँग गाइनोको डाक्टर भइकन चाहिँ धेरै क्रिटिकल भयो भने एउटा एउटा रेफर भएका होलान्, अथवा के डाक्टर गाइनोको डाक्टर नभएको बेला रेफर हुन्छ, नभए अरू बेला रेफर छैन।
हजुर।
अरू बिरामीहरू विभिन्न सुगर प्रेसरदेखि लिएका विभिन्न बिरामीहरूलाई हाम्रो डाक्टर तालिमले राम्रोसँग सेवा दिनुभएको छ। उहाँ भएको टाइम उहाँले हेरेका बिरामीहरूलाई यहाँबाट रेफर हुँदैन, उहाँले आफै भर्ना गर्नुहुन्छ।
हजुर।
भर्खर 2-3 महिना भयो डाक्टर देवराज आउनुभएको, उहाँ चाहिँ एमडिजिपी हो।
हजुर।
उहाँले पनि राम्रैसँग बिरामीहरूको ह्यान्डल गरिरहनु भएको छ। तर यहाँको जनता अथवा बिरामीहरू, इलामवासी जनताहरूले चाहिँ के चाहे भन्दाखेरि कुनै पनि बिरामीको लागि विशेषज्ञ सेवा नै माग गरे, मलाई यही भएको हो र यो कारणले गर्दाखेरि यही औषधि, यो मात्राको औषधि यसरी नै प्रयोग गर्नुपर्छ भन्ने किसिमको यकिन भएर मात्रै उहाँहरूले यकिन भएर मात्रै चाहिँ औषधि उपचार गर्नेतिर यहाँको जनताको भयो सोचाइ आयो र उहाँहरूमा त्यो किसिमको परिवर्तन हुनु नराम्रो होइन, त्यो एकदमै राम्रो हो।
हजुर। हजुर।
उनीहरूमा त्यो परिवर्तन आउनु पनि पर्छ, किनभने अनुमानका भरमा औषधि खाने चाहिँ अब लगभग समय गयो।
समय गइसक्यो, समय पनि गयो। जस्तो तपाईँकै कुरामा मैले अलिकति जोडेँ, गाइनोमा प्रभु शाह हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ भन्नुभएको छ, तर एउटा गाइनोले प्राप्त हुन्छ।
हजुर,
जस्तो मानौँ न सुत्केरी हुने डेलिभरी हुने पनि त एक दिनमा भगवान्को कृपाले तिनैजना आयो भने त्यसरी होइन, समस्या तपाईँले छैन भनेर बोल्न नरुचाउनु भयो होला, तर समस्या छ भनेर त एउटा गाइनोले त कदापि पनि सम्भव छैन नि त उपचारको लागि।
होइन, त्यो समस्या छैन। होइन, होइन, होइन,
कतिले अब उहाँसँग उपचार अब जेन्ट्सले लेडिजसँग अप्ठ्यारो भन्ने खालको त्यो वातावरण पनि फिल गर्नुभयो होला के होला, तर डक्टर थप्नुपर्ने छ भन्ने त छ नि तपाईँलाई पनि।
होइन, गाइनोमा डाक्टर प्रभु हुँदाखेरि त्यस्तो समस्या हुँदैन।
हजुर।
उहाँले 3टा 4टासम्म पनि अपरेसन गर्नुहुन्छ दिनमा।
हजुर।
अरू डेलिभरी नर्मल डेलिभरीलाई त कुनै समस्या छैन होइन। हाम्रो सिस्टरहरू पनि प्रशस्त हुनुहुन्छ, उहाँहरूले पनि गराउनु नै भएको छ।
हजुर।
अब नर्मलमा भइसकेपछि अलिकति समस्या आउने भने तुरुन्तै डाक्टर प्रभु पुगिहाल्नुहुन्छ।
हजुर।
अनि हामीसँग एडभान्स एसबिए लिएको डाक्टर पनि हुन्छ, डाक्टर रिङ्कु शाह, उहाँले पनि त्यसलाई चाहिँ याद गर्नुहुन्छ।
हजुर।
अनि अब जिपी एमडिजिपी हुनुहुन्छ, उहाँले पनि डेलिभरी सम्बन्धी कामहरू गर्नलाई उहाँलाई पनि समस्या छैन। त्यो फिल्डमा चाहिँ अब निकै क्रिटिकल केस अथवा उहाँ
अब अहिले चाहिएको डक्टरहरू चाहिँ को को हो? सरसर्ती भन्दाखेरि यति डक्टर भयो भने चाहिँ यो हस्पिटललाई अझै जसरी चलायो त्योभन्दा राम्ररी चलाउन सकिन्छ जस्तो लाग्छ।
हामीलाई 3-4टाको चाहिँ एकदमै धेरै अभाव छ। बालरोग विशेषज्ञ पिडियाट्रिसियन होइन, अनि त्यस पछाडि आयो अर्थोपेडिक सर्जन, अनि सर्जन, जनरल सर्जन,
हजुर। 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 फिजिसियन सर्जन पनि हुनुहुन्न जहाँसम्म लाग्छ मलाई।
त्यो डाक्टरहरू भयो भने हामीलाई धेरै कुराहरूमा सजिलो हुन्छ। अब रेडियोको पनि चाहिन्छ, रेडियोको चाहिन्छ, रेडियोको पनि अब समस्या छ।
रेडियोको पनि चाहिन्छ।
रेडियोग्राफी होइन, रेडियोलोजिस्ट उहाँ हुनुभयो भने चाहिँ धेरै सजिलो हुन्छ यी कुराहरू।
हजुर। हजुर। रेडियो।
तर यी यति डाक्टरहरूलाई हामी काम दिन सक्छौँ कि सक्दैनौँ भन्ने पनि छ। उहाँहरूले चाहिँ प्र्याक्टिस धेर माग्नु हुँदो रहेछ, प्र्याक्टिस, किनभने उहाँहरूले 2टा बिरामी 3टा बिरामी हेरेर मात्रै दैनिकमा उहाँहरूलाई सन्तुष्ट हुनुहुँदो रहेछ। उहाँहरूलाई कम्तीमा पनि एउटा ओपिडीमा एकजना डाक्टरलाई 20 देखि 30 जना बिरामी दैनिक भयो अनि एक दुईवटा इमर्जेन्सी हेर्न पाउनुभयो भने उहाँहरूलाई अलिकति हुँदो रहेछ। त्यसले पनि उहाँहरूको प्र्याक्टिस, उहाँहरूको पढाइ आदि इत्यादिको फिल्डलाई पनि सहयोग गर्ने।
अब त्यो उहाँहरूको तर अब सधैँभरि समयले साथ दिँदैन नि त,
अब पढ्न त मजाले पढिया छ, जानेको पनि छ, त्यसलाई उपयोग गर्ने ठाउँ नपाउने चाहिँ वातावरण इलाममा भयो।
त्यही भएर चाहिँ डक्टरहरू म्याक्सिमम् यहाँ बस्न चाहनुहुन्न।
यो समस्या चाहिँ हामी
जस्तो तपाईँले बाल विशेषज्ञ भन्नुभयो, रेडियोलोजिस्टहरूको कमी छ भन्नुभयो नि त, यो कमी हुँदाखेरि चाहिँ तपाईँहरूले बिर्तामोड एउटा के पनि आरोप लागेको छ नि यहाँनिर, जस कोरोनाको टाइममा पनि त्यो आरोप लागेको थियो अरे, हाम्रो दुर्गा प्रसाईजीको जुन हस्पिटल छ बिएनसी, त्यहाँसँग चाहिँ कता कता इलामले सहकार्य गरेको हो कि त्यही भएर चाहिँ यहाँ राख्न नचाहेको भन्ने पनि छ।
हजुर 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 बिएनसी
यसमा के भन्नुहुन्छ तपाईँ? मैले आम जनताको कुरा राखेको है फेरि।
होइन, त्यो सहकार्यको कुरा हामीसँग छँदै छैन। अब स्वास्थ्य बिमाको हुँदाखेरि बिमाको बिरामीले हामी बिएनसीमा जान्छौँ भन्थे, कोही कोही नोबेल जान्छौँ भन्थे, त्यो उहाँहरूकै चोइस हो, उहाँहरूलाई नै चोइसमा छोडिदिने हो।
ए
हामीले बिएनसीमा जा, नोबेलमा जा अथवा ओमसाईमा जा भन्, पहिलो कुरो उहाँलाई कहाँ आवश्यकता, उहाँलाई सहज पर्छ त्यो ठाउँ रोज्ने अथवा यो ठाउँ छन् है जान सक्ने, कहाँ चाहिँ जाँदा ठिक हुन्छ, त्यो सम्बन्धी विशेषज्ञ विशेष गरी डाक्टरहरूसँग पनि उहाँहरूले सल्लाह लिनुहुन्छ।
हजुर।
डाक्टरहरूसँग सल्लाह लिँदाखेरि उहाँहरूसँग त डाक्टरको कनेक्सन हुन्छ, त्यो सम्बन्धी विषयमा चाहिँ कहाँ जाँदा उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूसँग पनि सल्लाह लिन चाहने लिनुहुन्छ। अब लिनुहुन्न, म सोझै बिएनसी जान्छु अथवा म ओमसाई पाथिभरा जान्छु, म कोशी जान्छु, कोही धरान जान्छु भन्छ भने उहाँहरूलाई सोझै धरान अथवा कहाँ जानु चाहनुहुन्छ त्यहीँ रेफर हुन्छ, त्यसमा अरू कुनै समस्या छैन।
भनेपछि तपाईँहरूको त्यस्तो सहकार्य छैन।
छैन छैन, त्यो गर्ने कुरा पनि हुँदैन, त्यस्तो हुँदैन।
अन्तिम अन्तिममा छौँ सर, तपाईँले धेरै मजाले स्पष्ट कुरा राख्नुभयो।
हजुर हजुर
अन्तिममा जतिजना यो हेरिराख्नु भएको छ, सरकार जुन काठमाडौँमा केन्द्रीय स्वास्थ्य मन्त्रालय छ, उहाँलाई के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, यसमा त हाम्रो के हो भने वास्तवमा यस्तो दुर्गम क्षेत्रमा बस्नको लागि डाक्टरहरूलाई प्रदेश सरकारले मात्रै चाहिँ पुर्याउन सक्ने रहन्छ। प्रदेश सरकारले चाहिँ यो हाम्रो पहाडी क्षेत्र दुर्गम क्षेत्रको दरबन्दी पदपूर्ति गर्न सक्ने अवस्था बुझिएन। त्यसले गर्दा प्रदेश सरकारलाई के गरेर हुन्छ, प्रदेश स्तरीय पहाडी जिल्ला अस्पतालहरूमा केन्द्रीय सरकारबाटै भए पनि विशेषज्ञ चिकित्सकहरू जानै पर्ने, 2 वर्ष 3 वर्ष काम गर्नै पर्ने अथवा यति वर्ष काम गर्नै पर्ने गरी कम्पलसरी जाने व्यवस्था मिलाइदिएदेखि अथवा केन्द्रले पदपूर्ति गरेर तलबहरू खुवाउनलाई तलब भत्ता खुवाउनलाई हामीलाई समस्या छैन।
कम्पलसरी
हामीसँग दरबन्दीको तलब भत्ता प्रशस्त छ, तर हामीसँग खाइदिने मान्छे र त्यसलाई काम गर्ने मान्छे नै छैन खटाउनलाई चाहिँ।
त्यसलाई खटाउनलाई स्वास्थ्य मन्त्रालयले नै पहल गर्नु पर्यो, त्यहाँ बाहेक सम्भव छैन।
यो प्रदेश स्तरको स्वास्थ्य मन्त्रालयले सकेन। अब सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफै लोकसेवा मागेर हुन्छ कि कसरी हुन्छ, अहिले पनि हामीसँग स्थायी डाक्टरहरू 3 जना हुनुहुन्छ, उहाँहरू सङ्घीय अन्तर्गतकै हुनुहुन्छ, सङ्घीयकै हुनुहुन्छ।
हजुर।
हाम्रो त दरबन्दी यहाँको प्रदेश स्तरको दरबन्दी त सबै रिक्त छ, स्थायी दरबन्दी कुनै पनि पदपूर्ति छैन र गरेका छैन।
हजुर।
सबै सङ्घीयको 3 जना डाक्टर साहबहरू स्थायी हुनुहुन्छ, अरू बाँकी करारको, छात्रवृत्ति करारको त्यो डाक्टर अनि हामीले यहाँ करार गरेका छौँ। अहिले त 12-13 जना डाक्टरहरू हुनुहुन्छ जम्मा गर्दा चिकित्सकहरूको सङ्ख्या होइन। डाक्टरको त कमी छैन, तर विशेषज्ञ चिकित्सकको चाहिँ हामीसँग कमी छ।
त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले अपिल गरिदिनु।
त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले अब प्रदेशले नसक्ने अवस्था हो भने के सक्ने बनाइदिनु पर्यो, होइन भने उसले चाहिँ आफूले ह्यान्डलिङ गरेर भए पनि हामीलाई डाक्टर चाहिँ पठाइदिनु पर्यो।
तपाईँहरूले चाहिँ कुरा गर्न पाउनु भएको छ कि अपिल गर्नु भएको छ कि छैन? स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्नुभएको छ कि छैन?
स्वास्थ्य मन्त्री अस्ति महेश बस्नेत आउनुभएको थियो, ए मोहनबहादुर बस्नेत,
पहिलाको मोहन बस्नेत हुँदा चाहिँ आउनु भएको थियो।
पहिला मोहनबहादुर बस्नेत यहाँ इलाम भ्रमणमा आउनुभएको थियो। हामीले यो यो समस्या छ भनेर ज्ञापन पत्रै पनि आएर यहाँ अस्पतालको तर्फबाट हामीलाई यो यो चाहिँ समस्या छ, डाक्टरहरू यो यो डाक्टरहरू पठाइदिनु पर्ने भयो, हामीलाई भवनहरू लगायतका कुराहरू पनि हामीले त्यहाँ राखेका थियौँ। तर अब त्यो अहिलेसम्म भएन। अहिले अर्को अहिले मन्त्री नै चेन्ज हुनुभयो।
अब मन्त्री नै चेन्ज हुनुभएछ।
अब के भन्ने, अब त्यो उहाँले कता राख्नुभयो, अहिलेको मन्त्रीमा त्यो पुग्दैन होला। अहिलेको मन्त्रीको सम्बन्धित पार्टीको साथीहरू पनि अस्ति आउनुभएको थियो, के के समस्या छ भनेर। अनि हामीले यी कुराहरू छन्, यसरी हामीले कुरा चाहिँ राखेका छौँ। अब तपाईँहरू के गर्न सक्नुहुन्छ, अब तपाईँहरूको ऊ हुँदाखेरि तपाईँहरूको कुरो लाग्छ, बिक्छ, यदि हुन्छ उहाँले मान्नुहुन्छ र उहाँले सक्नुहुन्छ भने यी कुराहरू चाहिँ हामीलाई चाहिन्छ भनेर त्यही कुरा हामीले जानकारी चाहिँ गराइदिएका छौँ यहाँ पार्टीको, उहाँहरूको पार्टीको जिल्ला
साथीहरूलाई
स्तरीय नेताहरूलाई। अब त्यो चाहिँ के हुन्छ अब त्यसमा अहिले हामी बोल्न सक्दैनौँ, तर उहाँहरूले गरिदिए चाहिँ हुन्थ्यो, यही नै हो हाम्रो चाहना।
आश गर्नु भएको छ, आश लागेको छ,
आशा चाहिँ गरौँ। अब
आशा गर्नु भएको छ र विश्वास पनि छ कि पुरा हुन्छ भनेर।
अब मोहनबहादुर बस्नेत आउँदा एकजना डाक्टर चाहिँ हामी पठाइदिन्छौँ भन्नुभयो, तर उहाँ नै गइसक्नुभयो। अब त्यो पनि आइपुग्नु भएको छैन अहिलेसम्म, त्यस्तै छ।
हजुर हजुर, हुन्छ, हस्, हजुरको समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।